नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले टिमुर लगाएको अमिलो पिरो टक्क मिठो अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यसरी बनाएको अचार चाहिँ असाध्यै मिठो हुन्छ। अब सुरुमा त हामीलाई सबै सामग्री टमाटरहरू चाहिन्छ। मैले टमाटर चाहिँ आधी केजी लिएको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। अब टमाटर चाहिँ मैले भेट्नु निकालिवरी पखालेर काट्दैछु। मैले दुई दुईवटा बनाएर काटेको छु। टमाटर चाहिँ पाकेकै लिनुहोला, सानो खालको टमाटरै मिठो हुन्छ अचार। ल मैले सबै काटेर पनि सकेँ। अब ग्यास बालेर मैले एउटा प्यान बसाएको छु। अब प्यानमा चाहिँ तोरीको तेल लगाउँदैछु, एक चम्चा जति लगाएको। अब जिरा दाना सानो चम्चाले आधी चम्चा, टिमुर थोरै लगाएको छु, धेरै लाउनु पनि मिठो हुँदैन। अब लसुन 4-5 केस्रा। अब लसुनलाई एकैछिन फ्राई गर्नुपर्छ। त्यस पछाडि खोर्सानी 6वटा पाकेको। हजुरहरूले पिरो चाहिँ कतिको खानुहुन्छ त्यही अनुसार राख्नुहोला। अब हामीले खोर्सानीलाई पनि फ्राई गर्नुपर्छ। यसरी फ्राई गरेर बनाउँदा चाहिँ मिठो हुन्छ अचार। ल अब चाहिँ टमाटर लगाउनुपर्छ। पहिला पहिला आमाहरूले चाहिँ अब आगोमा पोलेर बनाउनुहुन्थ्यो अचार। अब अहिले चाहिँ ग्यासमा पकाउँछ, त्यस कारणले यसरी बनाउँदा नि मिठो हुन्छ। नुन थोरै लगाउनुपर्छ सुरुमा। आगोमा पोलेर बनाएको जस्तै मिठो स्वाद आउँछ। पानी नहाली नै पकाउनुपर्छ टमाटर। टमाटरबाटै पानी निस्कन्छ। पानी पनि निस्किसकेको छ। अब छोपेर हामीले टमाटरलाई पकाउनुपर्छ। ल हेर्नुहोस् त टमाटर कस्तो मजाले पाकिसकेको छ। मजाले चलाउनुपर्छ। ल मैले ग्यास बन्द गरिसकेँ। अब टमाटर चाहिँ सिलौटामा पिसेर म अचार बनाउँछु। नुन फेरि स्वाद अनुसार, अघि पनि लगाएको छु नुन। अब सुरुमा चाहिँ खोर्सानीलाई पिस्छु म, खोर्सानी निकाल्दैछु। सिलौटामा यसरी बनाएको अचार चाहिँ असाध्यै मिठो हुन्छ टमाटरको अचार। अब हजुरहरूले अब मिक्सचर खल जेमा पिस्दा पनि हुन्छ, तर सिलौटा खलमा पिसेको चाहिँ असाध्यै मिठो हुन्छ। मजाले पिस्नुपर्छ। म चाहिँ टमाटरको अचार चाहिँ सिलौटामै पिस्छु यसरी नै। अब पहिला पहिला मिक्सचर थिएन, यसरी नै पिस्नुहुन्थ्यो आमाहरूले चाहिँ अचार। अब अहिले चाहिँ प्रायः मिक्सचरमै पिस्नुहुन्छ सबैले। ल हेर्नुहोस् त, कुरा गर्दा गर्दै मैले पिसी पनि सकेँ, एउटा बाउलमा उठाउँदैछु। अब अलिकति बाँकी छ, त्यो पनि पिस्दैछु फेरि। यसरी पिस्दा चाहिँ हातको पनि एक्सर्साइज हुन्छ। अब फेरि म उठाउँदैछु त्यही बाउलमा, मजाले मिक्स गर्दैछु। अब सबै एकदम छिटो पनि हुन्छ, खानुको लागि एकदमै मिठो पनि हुन्छ यसरी बनाएको अचार। ल हेर्नुहोस् त कस्तो राम्रो भएको छ, मिठो पनि भएको थियो खाँदाखेरि। अब आधी कागती राख्दैछु, कागती राखे पनि मिठो हुन्छ। अब मसिनो काटेको धनियाँको पत्ता मजाले मिक्स गर्नुपर्छ। हजुरहरूले एकपल्ट यस्तो अचार बनाएर खानुभयो भने चाहिँ सधैँ नै यस्तै बनाएरै खानु मन लाग्छ। मलाई चाहिँ यही मनपर्छ अचार। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु।
टमाटरको अचार हामीले अब यो टमाटरको अचार चाहिँ 2-3 दिनसम्म फ्रिजमा राखेर नि खानु मिल्छ। खाना रोटी मोमो जेसँग खाँदा पनि मिठो हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।